हिलेको यो चाहिँ हिलोमा आज एम्बुलेन्स धन्न धन्न निस्केको छ। यो चाहिँ हिले
फोर व्हील रहेछ, चारवटा चक्का घुम्दैछ यार।
धनकुटाको हिलेको एम्बुलेन्स।
अनि चारटा चक्का तिनवटा मात्रै घुम्यो भने कहाँ
अनि अगाडिको कहाँ हुन्छ त्यसको?
जीवन कष्टकर छ यताको।
यहाँ चाहिँ पानी परिरहेको छ र हिलो लागिरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हिलेको त्यहाँ बाइक र त्यसको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो यस्तो छ।
हाम्रो गाडी पनि यहाँ फसेको छ।
यहाँ हाम्रो गाडी फसेर यसो हामीले यता सल्टाइरहेको मात्र हो छेउतिर। साथीहरू, हिलेमा आज दह्रो हिलो र पानी परेको कारणले गर्दा पुरै फसिरहेको छ र उता बस पनि आइरहेको छ, जाम लागिरहेको। हजुर, लास्टै बिजोग छ यहाँ चाहिँ बाटोहरू। यहाँ गाडी ठम्म जाम लागिरहेको छ, पछाडि पनि देख्न सक्नुहुन्छ। हिलो लास्टै यहाँ बिजोग छ बाटो चाहिँ। बस आउँदैछ, अब त्यो बसको के हुन्छ हल्ली चल्ली भन्ने कुरो देखाउँछु। एकछिनमा यहाँ ट्रक पनि आइरहेको छ र उतातिर बस पनि तल फसिरहेको छ।
ए मोतीबिन्दु लागेको आँखामा गाडी हालिदेऊ नरामीले पाखामा।
त्यहाँ जाम लागिरहेको छ र बस चाहिँ माथि आउन सकेको छैन। यो हिलेको हिलो
पुरा भान्साले गाडी पुरै गयो।
यहाँबाट ट्रक हर्न हानिरहेको छ।
गाडी त कहाँ जान्थ्यो?
मलाई शङ्का लागिरहेको थियो।
ल बस आउँदैछ, बस आउँदैछ। बसको यस्तो खल्ली बल्ली हेरौँ है यहाँदेखि। बस त्यहाँ नाचिरहेछ है, देख्न सक्नुहुन्छ। यहाँ डिस्टर्ब गर्नु भएको छ मात्रै हो उहाँले, तर बसलाई पनि गाह्रो पर्छ। हाम्रो गाडी त धन्न धन्न आएको छैन, अझै आउँदैछ। बस यस्तरी टायर नचाइरहेको छ, लर्किन्छ पुरै बसको। हेर्नुहोस् कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, पुरै भइरहेको अवस्था छ। अब यहाँ फेरि एकछिन अब अगाडि बढाउनु पर्ला होला, त्यहाँ नत्र साँघुरो बाटो रहेछ। यसलाई हेर्नुहोस्, यसको टायर कस्तो नाचेको छ, यसको टायर हेर्नुहोस्, टायर। अब आउँदैछ अर्को फेरि बोलेरो,
ए
फोर व्हिल हो कि के हो यो।
मुभी बनाउने कामहरूलाई त टेन्सनै छैन।
स्कुटर पनि धन्नै ढल्नेवाला छ त्यहाँ, ऊ देख्न सक्नुहुन्छ। स्कुटरवाली नानी हुन्, फेरि ढल्न पनि सक्छिन् त्यहाँ।
यो अगाडिको बोलेरो यो डबल गराउनु हुन्छ।
ल धन्न धन्न आएको छ यो चाहिँ, धन्न धन्न निस्केको छ, निस्केको छ। यो चाहिँ अहिले सिङ्गलै कराउनु हो, तर आइसक्यो यो चाहिँ। अब आउँदैछ।
डबल गराउनु, यो डबल गराउनु हो। ऊ त्यो बोलेरो
त्यो ट्रकको डबल
अब यो 10 चक्का यो डबल कराउन, यो गोलिया बोक्ने ट्रक आउँदैछ फेरि। यसरी हुन्छ हिलोमा, आजकल गाह्रो छ हिलोमा। अब यो अटो पनि आइरहेछ यस्तो हिलोमा लर्किँदै लर्किँदै।
यो डबल गराउनु।
उहाँ देख्न सक्नुहुन्छ दाजुलाई रमाइलो छ।
सेरे के भन्छ?
यहाँ देख्न सक्नुहुन्छ
ओ सेरे,
स्कुटर उताबाट फेरि देख्न सक्नुहुन्छ एकजना
हाम्रो कान्छी आइरहेछ।
स्कुटर पनि यहाँ धन्न धन्न धन्न। ऊ एउटा बाइक छ नि त्यही ओजीको, पल्सरको काम छैन, 150 पल्सरको काम छैन, देख्न सक्नुहुन्छ पावरै छैन।
यसलाई त मैले 3-4 चोटि देखाएँ।
त्यो त्यहीँ अट्किरहेछ है बाइक, त्यो ढल्न पनि सक्छ है केटा, केटा त्यो बाइक ढल्न पनि सक्छ है।
यो केटी छ नि भाइ, अस्ति हामी उता जान बेला देखाएको थिएँ यसलाई।
हेर हेर,
सहयोग गर्न जानु अड्डाइदिन।
त्यो ढल्न पनि सक्छ है।
त्यो पछाडिको बस्या
ऊ त ढाबु हो त। हेर्न सक्नुहुन्छ।
ल कार आइरहेछ कार।
अब कारको हामीले हेरौँ, फोर व्हिल हो, कार पनि पावरै हुन्छ कारको, नाचिरहेछ पुरै, चट फोर व्हिल लगाएर आइरहेछ है कार, फेरि
हो तेरि ठोकियो माछालाई, ओ ठोकियो,
नचाइरहेछ कार चाहिँ,
ओ मासाला
ओ नचाइरहेछ,
खतरा रहेछ है ड्राइभर त्यो त।
हानिदिइरहेछ पुरै ड्याङ्की ड्याङ्क। फोर व्हिल हो, फोर व्हिल पुरै चस्मा लगाएर एउटा त्यहाँ छन् फेरि छुयो गरी आस्न भन्दैछन् है।
फोर व्हिल रहेछ है।
देख्नुहोस्। अब हाम्रो उहाँ मितेरी डिलक्सको देखाउने छु एकछिनमा। दाबेर गइरहेछ यो बागमती बिएको गाडीहरू। अनि फेरि उतादेखि आउँदैछ अर्को फेरि छ चक्का ट्रक। आज यहाँ रोइला हेर्ने बाहेक अरू कामै छैन।
ऊ त्यो रोइला हेर्नु,
ल ल ल ल, यसलाई अलिक गाह्रो पर्ला जस्तो छ है, थिचेर आइरहेछ। उताबाट डिलक्स पनि आइरहेछ फेरि।
ल फस्यो महासर।
ल ल ल ल, फस्या छ फस्या छ, यो चाहिँ फस्ने फस्ने आँटिसकेको छ, तर पिकअप चाहिँ टुटेको छैन है, पिकअप टुटेको छैन। यहाँ धुवाँ पत्तायो भने तर उसले हार मानेको छैन गाडीको ड्राइभरले चाहिँ। देख्न सक्नुहुन्छ पुरै पत्ताइरहेको छ र दाबिरहेका छन्, तर हिक्मत मारेका छैनन् हाम्रा बाले। अब उताबाट डिलक्स पनि आइरहेको छ होइन, डिलक्स मितेरी बसन्तपुर तेह्रथुम काठमाडौँबाट नाइट अहिले चाहिँ आइपुगेको छ भर्खरै भर्खरै। तर यसले चाहिँ गाह्रो केही पनि मानेन है। फेरि यो चाहिँ एउटा फेरि आएछ टाटा सुमो, टाटा सुमोको टायर हेर्नुहोस् पछाडिको बस्ने। फेरि अर्को आएको छ कोए खको, यसलाई अलि यसले दबका राम्रै होला यसलाई फेरि। तर हिरो रहेछ ड्राइभर फेरि, मान्दैन मान्दैन मान्दैन, गयो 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 गयो। अब यताको पालो आएको छ। छसोले हर्न बजाइरहेको छ यसले अहिले।
सानो फुच्चे छ यार त्यसमा। हजुर भाइ, भाइ आउनु दाजु आउनु।
स्कर्पियो पनि गइरहेछ, ट्र्याक्टर उताबाट गइरहेछ। गङ्गोटो
गङ्गोटो
गङ्गोटो त हिरो हो फेरि त्यो। यहाँ उता देख्न सक्नुहुन्छ होइन, केटीहरू मुसुक काँसिरहेका छन्।
उठे देखा न उठे।
त्यहाँ फेरि राम्रोसँग नपक्रेपछि फेरि लट्न पनि सक्छ त्यहीँ।
हो
ऊ खुट्टा टेकिरहेको छ केटाले।
देखा न देखा।
फेरि यो चाहिँ खाली गइरहेछ, यो खाली हो, यो त गइहाल्छ नि। यो दृश्य हो हिले बजारको। यहाँ क्यामेरा चलिसकेको छ। अब फेरि हिले हो, फेरि हिले होइन, हिले भनेपछि धनकुटा नगरपालिका 1। आज हिलेतिर आइएको छ र हिलेमा पानी परिरहेको अवस्था हो अलिअलि। अनि अब केटाहरू हाम्रो दाजुहरू त माथितिर जाँदै हुनुहुन्छ सङ्खुवासभातिर। अनि हिलेको अलि चोक चाहिँ अलि तलै हो। हामी चाहिँ खाना खाएर भर्खरै यहाँ माथि खाना खान आएको। हाम्रो गाडी चढेन हिलोले गर्दा। हाम्रो मोटे सर हिँडिरहनु भएको छ लमक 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 गरेर।
डाटा केबल किन्ने चार्ज गर्ने।
एउटा चाहिँ अब चार्ज गाडीमा गर्नु पऱ्यो भनेर एउटा किन्ने छ, 500 पऱ्यो भन्नुहुन्छ, 200-250को जस्तो छ। काम त ढाँट्ने बाहेक अरू केही छैन है मोटे सर। अनि हामी चाहिँ जाँदै हो। अब अझै यहाँबाट कति 2 किलोमिटर छ कि के हो, 2 किलोमिटर हिँडेर तल जानुपर्छ फेरि। यहाँ अब भर्खर 2 बजे भात खाइएको छ, यहाँ गाह्रो छ गाह्रो धनकुटामा गरी खान। यो माथि जाने मेन रोड यही हो होइन?
हिले बजार हो।
यहाँबाट छुट्टिन्न र एउटा हिलेबाट यता जाने कुन ठाउँ?
पाखरीबास जान्छ।
पाखरीबास हुँदै कुन ठाउँ रे अरू?
लेकबास यता तल।
अब हामी चाहिँ यो हिले बजारको मेन चोकमा पुगिसकेको अवस्था हो। लगभगै 50 मिटरै दूरी छ। त्यहाँ चाहिँ बच्चाहरू त्यसरी हेलमेट लगाएर बसिरहेका छन्, देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ दृश्य यस्तो पिच बाटो चाहिँ राम्रो छ यतातिर, फोर लाइनै हो यो बाटो, फोर लाइनै हो बाटो। तर बट हिलोले गर्दा पानी परिरह्यो, बर्खाले गर्दाखेरि समस्या भइरहेको अवस्था हो। यता कामहरू भइरहेको छ, कामकाजहरू यता कन्स्ट्रक्सनको यहाँ अब यो ढलाइ हुँदैछ माथि बारमा। अनि यतातिर कुहिरो लागिसकेको छ तलतिर चाहिँ। यो चाहिँ मेन बजारको चोक हो। यो चोकबाट उता परतिर एउटा जान्न र बाटो
यो उता तल जान्छ।
हो, यो बाटो हो नि कि मैले यो बाटो उता तल अरुण पनि निस्किन्छ नि।
हो।
यो बाटो तल उयसमा जान्छ, के अरे तल उत्तर पानी।
उहाँ तल अरुण नदीमा जान्छ हो यो बाटो। यो बाटो ठिक छ उता सङ्खुवासभाबाट आउँदाखेरि तल तल तलबाट यताबाट माथि माथि डाँडा डाँडा गरेर तल फेरि झरेर फेरि माथि जानुपर्छ। यताबाट सिधै नदीको किनारै किनारै किनारे आउँछ यो बाटो। राम्रो छ यो बाटो पनि। अनि यो बाटोबाट आएको हो क्या आउँदाखेरि चाहिँ ट्रकबाट। यसो याद भयो नि त कुनै बेलाको। यहाँ चाहिँ यस्तो भइरहेको छ। यहाँ चाहिँ यत्रो हावा, आमामा कत्रो हो हावा पनि।
हावा त्यत्रो आउँछ।
यहाँदेखि एकजना डन पनि हुनुहुन्छ है, फेरि त्यहाँ कपाल फालेका डन हुनुहुन्छ कि। यो चाहिँ चोक हो, यहाँ जाम लागिरहेको छ यतातिर। यो चाहिँ काँकडभिट्टा तेह्रथुमबाट काँकडभिट्टा जाने बस हो यो चाहिँ। बस फेरि राम्रै छ, डिलक्सै हो यो पनि। यताको अगाडि ड्राइभर बस्नु भएको छ गुरुजी। अनि यही हो अब हाम्रो गाडी चाहिँ यहाँदेखि चढेन साथीहरू, हामी चाहिँ तलै हल्का त्यहीँ मोडबाटै राखेको। खाना खाना चाहिँ यो सात ताले लेङ्गुवा धार्मिक गुफा तथा झरना प्रवेश मार्ग यता रहेछ एउटा। यहाँ अटोहरू आइरहेका छन्। बोलेरो फोर व्हिल हो यो चाहिँ। यो चाहिँ फोर व्हिल ट्र्याक्टर पनि आइरहेको छ साथीहरू। अनि हाम्रो गाइजहरू पनि मलाई देखाइदिइरहेको छु। अनि गाइजहरूले चाहिँ कन्टेनर एउटा देख्न सक्नुहुन्छ, यो चाहिँ कन्टेनर हो। यो प्रायः उता दोलखातिर चल्छ, हाम्रो मोटेश्वरको माथितिर चल्ने यो कन्टेनर हो। फेरि म देखाइदिइहालेँ। यो उता माथि लामा बगर अनि दोलखाको चरीकोट त्यता त्यता चल्ने हो यो कन्टेनर। यहाँबाट चाहिँ यसरी थिचेर गाह्रो छ ट्र्याक्टरलाई थिच्दा। भनिरहेका छन् केटाहरूलाई पनि भाइरल बनाइरहेको छु। अब म यसो खिचिहाल्छु फेरि हरन पनि। अनि हरन पनि हान्नुभएको छ उहाँले, यसो आँखा झिम्काउनु भएको छ, ठिक छ। हाम्रो गाडी त यस्तामा है आउन सक्दैन क्या, हाम्रो पावरै छैन क्या हाम्रो गाडीको, होइन? हेर्नु न, यसलाई त गाह्रो पर्छ। यस्तो छ, धन्न धन्न फर्काइयो अघि नै हालेको गाडी पनि। हाम्रो यता भ्लगिङ बनिरहेको छ, हाम्रो एकजना साथीले पनि बनाइरहनु भएको छ उता। यस्तो छ त है ग्याच ग्याच। आमामामा, अस्ति नै त यस्तो भए त, अस्ति नै यति, अस्ति नै त ग्यात ल्यात ल्यात थियो त है। बसलाई पनि देखाइदिन्छु म कसरी आउँदैछ बस भन्ने कुरो। यहाँ कसरी आइरहेको छ बस है, यस्तो यहाँबाट यसरी आउँछ। यो चाहिँ तेह्रथुमबाट काँकरभिट्टा जाने बस हो है साथीहरू, हरन हानिरहेको छन्। यहाँ चाहिँ कन्स्ट्रक्सन निर्माणको कामहरू भइरहेको छ यता चाहिँ। यतातिर फेरि त्यो बस्ने हो फेरि कामदारहरू, त्यो माथिको घरहरू। यहाँ ट्र्याक्टरले ढुङ्गा झारेर पनि अब यो खाली गरेर पनि गइरहेको छ। यहाँ चाहिँ मिक्सर चलिरहेको छ, मिक्सरमा यसरी हाल्नुपर्छ। यहाँ हेर्नुहोस् हेर्नुहोस्, यो ट्र्याक्टरलाई सोनालिका। यहाँ चाहिँ ढुङ्गा झारेर पनि ट्र्याक्टर गइसकेको छ। यता चाहिँ ब्याक आउँदैछ, यो फेरि रिभर्स। यहाँ पुरै वाल लागिरहेको छ, वाल बन्दैछ यता चाहिँ। जारी नै छ काम। अब लगभग एक महिनामै यहाँ यो बाटो राम्रो पक्की नै हुन्छ भनौँ न। यहाँ मान्छेलाई हिँड्न पनि गाह्रो भइरहेको छ यो बाटोमा चाहिँ। यो चाहिँ ब्याकै ब्याकमा आइरहेको छ फेरि यो ढाबु। यहाँ यसरी यहाँबाट उठ्छ होइन, तलैबाट भीम हाले गाडी आइरहेको छ, पहाडको राजा। यो चाहिँ पहाडको राजा नै हो। ल यहाँ चाहिँ यो दाजुलाई अलि अप्ठ्यारो भएको जस्तो छ, उतादेखि ब्याक धन्न धन्न ठेलिदिइहाल्ने बट्टालाई। T20 बाइकको टायर कसरी लस्किरहेको छ यता चाहिँ। यहाँ चाहिँ पुरानो मोडलको घर बन्दैछ एउटा, यो पुरानो मोडलको यतातिरको यस्तो छ। यहाँ अब हुन्छ लगभग दुई बर्खापछि चाहिँ यो फिलिलिली हुन्छ बाटो। म चाहिँ अलि यताबाटै जान्छु होइन, यहाँबाट आइरहेको छ एक्सप्रेस बोलेरो हो, फेरि पहाडको राजा यो फेरि गाडी। यहाँ बाइक पनि पुरै गाह्रो भइरहेको छ, बाइकलाई पनि सास्ती नै छ क्या, दल दल छ क्या पुरै दल दल। हिलो देख्न सक्नुहुन्छ। ल साथीहरू, आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। अनि यही त हो नि। अब हाम्रो मोटे सर फेरि उता लुरुङ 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 पेट हल्लाएर पेट छ्याम्दै हिँडिरहनु भएको छ आफ्नै तालमा। स्कुटरवालीलाई पनि, स्कुटरवाली दिदीलाई पनि यहाँ अलिक गाह्रै भइरहेको अवस्था पनि देखिरहेको छु मैले त्यहाँ। अब कसरी जाऊँ के गरौँ भन्ने उहाँको मनमा।
कम्ता हिलो छैन,
राम्रोसँग हेरेर जानु दिदी, गाह्रो हुन्छ।
माथिल्लो बाटो अलिक हिलो छ, अलिक गाडी डोबबाट ठोकिन्छ फेरि।
यता छेउछेउै जानु, अलि ओभानो ओभानोतिरबाट जानु कि यताबाट। हाम्रो दिदीले सोचिरहनु भएको छ कुन लेनबाट हालो भनेर। यस्तो सास्ती छ कि यहाँ खुट्टा टेक्नुपर्छ है, फेरि जुत्ता गाह्रो हुन्छ, जुत्ता लगाएपछि खुट्टा टेक्न। यो बाटो फेरि कहाँ जाने रहेछ, यसरी यहाँबाट ढुङ्गा ल्याउने रहेछन् केटाहरूले। फेरि आइरहेको छ तलबाट ट्र्याक्टर फेरि ढुङ्गा ल्याएर, फोर व्हिल ट्र्याक्टर। यहाँ मान्छे पनि भाँसिन्छन् फेरि। ए आमामामा आइरहेको छ पुरै फोर व्हिलवाला हो नि त यो त, फोर व्हिलवाला फेरि ट्र्याक्टर यसरी आइरहेको छ। फोर व्हिलको पावर हेरौँ न पहिला, पावर टायर पनि कत्रो छ हौ यसको त अगाडिको नि। पावर हेरौँ न, पावर यसरी हो फोर व्हिल गाडीको पावर। तर खाली रहेछ, यहाँतिर देख्न सक्नुहुन्छ। ओइ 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 ल्यात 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 भइरहेछ है, गाह्रो छ। फोर व्हिल हो, फोर व्हिलको त्यही पनि पावर दम चाहिँ हुन्छ फोर व्हिलको। अब निस्किसकेको छ फोर व्हिल ट्र्याक्टर पनि, कुहिरो लाग्ने अब आँटेको छ।
फस्दैन रहेछ त
यो त फोर व्हिल हो त, त्यो अर्को ट्र्याक्टर भए त फसिहाल्ने नि, अर्को ट्र्याक्टर भए त। यो त फोर व्हिल हो क्या, अगाडिको पनि त्यसको हुन्छ, रिङ छ। ल हामी अब यो यता चाहिँ बाटो राम्रो छ फेरि, अलि यता मात्रै हो अलि त बिग्रेको भनेको लगभगै भनौँ न 200-300 मिटर 500 मिटर चाहिँ अलिक बाटो खराब नै छ।
त्यताबाट
यता बाँसको बुट्टाहरू छ उतातिर। अनि हाम्रो गाडी चाहिँ यतातिर राखेको हो। अनि एकजना उहाँ बसिरहनु भएको छ भित्र फेरि। चल्लाहरू बाटो काट्दैछन् है, फेरि काट्दैछन्। चल्लाहरूलाई पनि बचाउनुपर्छ, बाटोमा हिँड्दाखेरि गाह्रो पो हुन्छ त। एम्बुलेन्स आउँदैछ अगाडिदेखि फेरि। ल त्यही हो हाम्रो सानो सानो गाडी हो त्यो हाम्रो चाहिँ। फाइनल्ली आइपुग्यो।
चक्लेटहरू के
अहिले चाहिँ माथिदेखि घुमेर
छ हामीसँग?
छ हामीसँग सबै छ राख्नु।
Red Bull, Max Tiger
Red Bull चक्लेटहरू विदेशी स्वदेशी नेपाली।
हो।
हाम्रो गाडी त्यही हरियो हरियो जाँदैन हाम्रो गाडी, अलि नपेलेको मात्रै हो।
यहाँबाट
अस्ति नै पेलेको फर्कायो फेरि, त्यही भएर हामी अलि यसलाई धेरै मार नदिउँ भनेर होला, धेरै बड्डो हुन्छ नि त गाडी फेरि छिटो।
के राख्नु त? रेड बुलहरू के राख्नु? चक्लेटहरू
आइयो अब लक्ष्य खोल्ने, हामी अब लाग्छौँ आजको।
हाम्रो त कहाँ अस्ति नै फर्काएको होइन।